हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। आवाज अलिक ठुलो, अलिक ठुलो बनाउन पाए हुन्थ्यो, अलिकति बढाउन पाए हुन्थ्यो। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु विश्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। भगवानका असीम अनुकम्पाले हामी यो दिव्य क्षेत्रमा श्रीमद् भागवत महापुराणका अत्यन्त दिव्य कथाहरूलाई श्रवण गर्दैछौँ र अहिले हामी बेलुकाको यो सत्रमा महात्म्य श्रवण गर्नको लागि अत्यन्त उत्कण्ठित भएर यहाँसम्म उपस्थित भएका छौँ हामी सबै। आज तेस्रो अध्याय, पहिलो अध्याय, दोस्रो अध्याय अनि छैटौँ अध्याय पनि हामीले श्रवण गरिसक्यौँ। भक्ति ज्ञान वैराग्यको दुःख निवृत्ति गर्नको लागि अत्यन्तै लागि पर्नु भएको छ नारदजी। ज्ञान र वैराग्य अत्यन्तै वृद्ध भएका छन्, मरणासन्न अवस्थामा छन्। भक्ति दुखी छन्, भक्तिलाई ठुलो शोक छ। यद्यपि भक्ति जवान भएकी छिन्, तरुणी भएकी छिन् भक्ति वृन्दावनको संयोगले, परन्तु आफ्ना दुई अत्यन्त प्रिय पुत्र ज्ञान र वैराग्यको त्यो दशा देखेर अत्यन्त दुखी छिन् भक्ति, साह्रै दुखी छिन्, शोक छ, ठुलो शोक छ। र भक्तिको शोक अनि ज्ञान र वैराग्यको त्यो दुःखलाई नाश गर्नको लागि, निवृत्त गर्नको लागि नारदजी अत्यन्तै लागि पर्नुभयो। पुरा जीवन तपस्या गरेर बिताउने सोच्नु भइसकेको थियो नारदजीले। बद्रिकाश्रममा गएर तपस्या गर्ने, जबसम्म समाधान निस्किँदैन तबसम्म तपस्या गर्ने, चाहे त्यो शरीर नै किन बितोस्। धेरै लामो आयु छ नारदजीको, धेरै लामो, हाम्रो जस्तो होइन, धेरै लामो आयु नारदजीको। मुक्त नै हुनुहुन्छ, आयुभन्दा पनि उहाँ मुक्त हुनुहुन्छ क्या, मुक्त पुरुष, जीवन मुक्त पुरुष हुनुहुन्छ नि, उहाँ मुक्त हुनुहुन्छ। हामी जस्तो बन्धनमा हुनुहुन्न नारदजी, मुक्त हुनुहुन्छ। जतिसुकै समय लागोस् म तपस्या गरेर यसको समाधान उपायमा पत्ता लगाउँछु भनेर जानुभएको छ। अर्काको कार्य गर्नलाई, अर्काको उपकार गर्नको लागि नारदजी त्यति तन्तर हुनुहुन्छ, त्यति तयार हुनुहुन्छ नारदजी। साधु हुनुहुन्छ नि त, साधुले सधैँ अर्काको कार्य गर्नुहुन्छ, आफ्नो स्वार्थको चिन्तन गर्नुहुन्न, उपकारको चिन्तन गर्नुहुन्छ अर्काको साधुले। अब बद्रिकाश्रममा भेट भयो सनकादि ऋषिहरूसँग र त्यो समस्या राख्नुभयो, आफ्नो चिन्ताको कारण बताउनु भयो, यानि ज्ञान भक्ति वैराग्यको त्यो दशालाई बताइदिनु भयो र उपाय सोध्नुभयो, के छ उपाय? आकाशवाणीले भनेको उपाय के हो? सत्कर्म गर्नु, त्यो सत्कर्मलाई ऋषिहरूले साधुहरूले बताउनेछन् भनेको थियो आकाशवाणीले। त्यो सत्कर्म के हो र ती साधुहरू को होला? त्यही जिज्ञासा राख्नुभयो सनकादि ऋषिहरू समक्ष नारदजीले, र ऋषिहरूले सजिलै बताइदिनु भयो उपाय छ, पहिलेदेखि नै छ त्यो उपाय, पहिलेदेखि नै सनातन उपाय हो। सनातन भनेको जो सधैँ रहन्छ त्यही सनातन हो, जो सधैँ रहन्छ त्यही सनातन हो। त्यो अनादिकालदेखि चलेको र अनन्त कालसम्म चलेर जाने त्यही नै सनातन हो है। त्यो छ, सनातन उपाय छ, दुःख निवृत्तिको उपाय छ। हो नि त, हामी संसारमा अनादिकालदेखि यो दुःखमा फसेका छौँ, यो संसारको दुःखमा हामी फसेका छौँ अनादिकालदेखि, परन्तु हामीलाई त्यसको चिन्तन छैन, त्यसको चिन्ता छैन कि हामी दुःखमा छौँ भन्ने कुरो चिन्तन छैन हामीलाई, त्यतातिर हाम्रो होसै छैन, होसै छैन। संसारको अलिकति तुच्छ सुखलाई हामीले पाउँछौँ, सुख भोगलाई पाउँछौँ, अत्यन्त प्रसन्न हुन्छौँ, खुसी हुन्छौँ, परन्तु त्यो सुख होइन, त्यो सुखको आभास हो, सुखाभास हो, सुखको इलुजन हो, त्यो प्लेजरको इलुजन हो, इलुजरी प्लेजर हो, त्यो वास्तविक प्लेजर होइन। हामी दुःखमा छौँ भन्ने हामीलाई बोध हुनुपर्छ पहिला कुरो, त्यसको एहसास हुनुपर्छ पहिला कुरो भित्रबाट, हो साँच्चै हो नै रहेछ, हामी साह्रै दुःखमा रहेछौँ र यो दुःख यो अहिले यो तत्कालको दुःख होइन, यो केही समयदेखिको दुःख होइन यो, र यो केही समयसम्म रहने दुःख होइन यो बुझ्नुपर्छ। यो त अनादि भनेको टाइम इमेमोरियल, टाइम इमेमोरियल भनेको त्यो बिगिनिङलेस टाइम क्या, बिगिनिङलेस टाइम कहिलेदेखि सुरु भयो त्यो थाहा नै छैन। त्यो दुःख हाम्रो दुःख त्यो बिगिनिङलेस टाइमदेखि हामी जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै, कहिले कुकुर हुँदै, कहिले भुस्नो हुँदै, कहिले वृक्ष हुँदै, कहिले देवता हुँदै, कहिले के हुँदै हामी आएका छौँ, आएका छौँ, आएका छौँ हामी। र यो यात्रा चलिरहन्छ कहिलेसम्म? अनन्तकालसम्म भनेको एन्डलेस टाइम। कहिलेसम्म चल्छ? शास्त्रले बताउँदैन नि। हेर्नु, शास्त्रले पनि चेतन जीवात्मा दुःखमा फसेको छ यो समयदेखि भनेर बताउन सक्दैन, बताउँदैन, र यो समयसम्म भन्ने कुरो पनि बताउँदैन। अनादिकालदेखि सुरु भएको यो दुःखको यात्रा अनन्तकालसम्म यो चलेर जाने यो यात्रा हो। परन्तु यसको औषधि छ, यसको ट्रिटमेन्ट छ, यो दुःखको ट्रिटमेन्ट छ। यो असाध्य होइन, बुझ्नुभयो नि, असाध्य होइन यो, यसको ट्रिटमेन्ट छ, औषधि छ यसको। दुःखको कारण संसार हो र संसार निवृत्ति गर्ने औषधि पनि छ भनेर बताउनुहुन्छ सनकादि ऋषिहरू। औषधि छ। शास्त्रले यो चाहिँ बताउँछ है, कहिलेदेखि दुःखमा फसेको त्यो पनि बताउँदैन, कहिलेसम्म, केवल अनादि र अनन्त भनिदिन्छ, सिद्धियो, अनि त्यसको उपाय चाहिँ बताउँछ। यो दुःखको औषधि छ भनेर औषधि बताउँछ। ए बताइरहनु भएको छ नि हामीलाई, भागवतमा बताइरहनु भएको छ, रामायणमा बताइरहनु भएको छ औषधि। हे नारदजी, दुःखको औषधि उपाय छ, पहिलेदेखि नै छ, सनातन उपाय छ, त्यो हो श्रीमद् भागवतको आलाप भन्नुभयो। श्रीमद् भागवतको आलाप। संसार माने हामीले सांसारी आलाप गर्नु हुँदैन, सांसारी आलाप विलाप गर्नु हुँदैन, भागवतको आलाप श्रवण गर्ने हो, सांसारी आलाप होइन। हामी त अनादिकालदेखि यही संसारी आलाप त सुन्दै आयौँ नि, होइन र? सांसारी आलाप विलाप सुन्दै आयौँ। अब भगवानको आलाप सुन्ने, भगवानको आलाप सुन्ने, अब भागवतको आलाप सुन्ने, अब यही हो औषधि, यही हो दुःखको औषधि, यही हो यो भवरोगको औषधि, भवरोग, भयङ्कर रोग भवरोग, यसको औषधि यही हो, श्रीमद् भागवत नै हो।
सप्ताह रूपले श्रवण गर्ने, 7 दिन लगाएर श्रवण गर्ने। बस ज्ञान र भक्ति अत्यन्तै स्वस्थ बन्नेछन्। यो ज्ञान भक्ति वैराग्यको मात्रै यो कुरा होइन, उहाँहरूको मात्रै यो कथा होइन, उहाँहरूको मात्रै यो प्रसङ्ग होइन। यो प्रसङ्ग हामी सबैको हो र अनन्तकालसम्म आउने प्राणीहरूको लागि हो। भक्तवत्सल भगवानको अनन्तकालसम्म आउने प्राणीहरूको, मनुष्यहरूको लागि हो यो कथा। औषधि केवल ज्ञान वैराग्य भक्तिको मात्रै होइन, यो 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 औषधि हामी सबैको हो। यानि हामी सबैको हृदयमा नै त बस्ने हो नि ज्ञान, वैराग्य र भक्ति। यिनीहरूलाई स्वस्थ पार्नको लागि भागवतको आलाप नै श्रवण गर्नुपर्छ, त्यही नै हो औषधि। बस त्यो औषधिले के हुन्छ भन्नु होला भने नि, रोग ठिक हुन्छ, भवरोग ठिक हुन्छ, संसार सकिन्छ, संसार सकिन्छ क्या, संसार निवृत्ति हुन्छ। संसार त सकिँदैन होइन, हामी जान्छौँ, संसार रहिरहन्छ नि, हामी जान्छौँ, यो संसार रहन्छ, आउने पिँढीहरू आउँछन्, संसार रहिरहन्छ, प्रलय हुन्छ, प्रलय हुन्छ, फेरि संसार फेरि बनिन्छ। यो सृष्टि स्थिति प्रलय भनेको हामीलाई यस्तो लाग्छ, हजुरलाई यस्तो लाग्ला, कुनै एक समयमा सृष्टि भयो र चल्दै अहिले यहाँसम्म आएको छ, यति बुझिएको होला। न, यो भनेको त नि यो सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय भनेको त नि यो त अनादिकालदेखि घुमिरहने हो। यो सृष्टि हुन्छ, केही समय रहन्छ, फेरि प्रलय हुन्छ, फेरि सृष्टि हुन्छ। यो त जसरी आइतबार, सोमबार, मङ्गलबार, बुधबार हुँदै फेरि आइतबार आउँछ नि घुमेर, त्यस्तै हो यो सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय, रिपिटेड फेनोमेना। रिपिटेड फेनोमेना भनेको यो घुमिरहने, दोहोरिरहने घटना हो, घटनाहरू हुन् यो सृष्टि स्थिति प्रलय भनेको होइन। संसार रहिरहन्छ, जबसम्म प्रलय हुँदैन तबसम्म संसार रहिरहन्छ, फेरि प्रलय हुन्छ, फेरि संसार फेरि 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 प्रकट हुन्छ। अब संसार सकिनु भनेको के हो त? संसार रहिरहन्छ, कसरी सकिन्छ भनेको आफ्नो लागि संसार सकिन्छ, आफ्नो लागि, बुझ्नुभयो नि, आफ्नो लागि जसको मोक्ष हुन्छ उसको लागि संसार सकिन्छ। हिजो मैले एउटा कुरा बताएको थिएँ हजुरलाई, यो के अरे संसार निवृत्ति भएर मात्रै मोक्ष हुन्छ, भगवत प्राप्ति मात्रै मोक्ष होइन, त्यो अन्तिममा बताउँला है। अहिले हामी कथा श्रवण गरौँ। यहाँ भागवतको सप्ताह लगाउनु, सप्ताहको आयोजना गर्नु भनेर उपदेश गर्नुभयो सनकादि ऋषिहरूले। अब भन्नुहुन्छ, अब सोध्नुहुन्छ नारदजी, पहिला भन्नुहुन्छ, के भन्नुहुन्छ? नारद उवाच ज्ञानयज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नत। ओहो, मेरा आँखा खोलिदिनु भयो हजुरहरूले, मलाई बिउजाइदिनु भयो, झल्यास बनाइदिनु भयो होइन। बोध भयो नि त, बोध हुनु नै जाग्नु हो। वास्तवमा जाग्नु भनेको, वास्तवमा बिउजिनु भनेको नि ज्ञान। जुन दिन हामीलाई गुरुको मुखारविन्दबाट ज्ञान हुन्छ नि, बस त्यो दिन हामी बिउजेको हो। बिहान बिउजेकोलाई बिउजेको भनिँदैन नि, बिहान निन्द्राबाट उठेकोलाई बिउजेको भनिँदैन। त्यस्तो बिउजाइ त कति भयो भयो हाम्रो अनादिकालदेखि भयो, त्यस्तो सुताइ र बिउजाइ हो कि होइन? विभिन्न योनिमा गएर पनि सुत्यौँ हामीले, सुत्यौँ उठ्यौँ, कतिपल्ट मनुष्य भयौँ, सुत्यौँ उठ्यौँ। त्यो बिउजाइ असली बिउजाइ होइन, असली बिउजाइ ज्ञानको बोध हुनु हो। जुन दिन बोधत्वलाई प्राप्त गरिन्छ, ज्ञानलाई प्राप्त गरिन्छ, त्यो दिन नै वास्तवमा ऊ जागेको हो, ऊ बिउजेको हो। नत्र ऊ त डिप स्लम्बरमै छ, डिप स्लम्बरमा है, सुतेको। ठुलो मलाई उपदेश गर्नुभयो हजुरहरूले, मलाई ठुलो बोध गराउनु भयो। मैले भुलेको थिएँ यो उपाय, थाहा नभएको होइन, थाहा थियो। अब हेर्नु है, हामीलाई जुन दिन गुरुले आचार्यले हामीलाई ज्ञान दिनुहुन्छ नि, त्यो ज्ञान कुनै नयाँ ज्ञान उहाँले क्रिएट गरेर दिने होइन, कुनै क्रिएट गरेर दिने होइन, त्यो भइरहेको ज्ञान नै हामीलाई बिउजाइदिने हो क्या, केवल हामीलाई बिउजाइदिने हो। अनि हामीलाई होस आउँछ, ओहो ओहो यो पो हो त, यो त भन्ने हुन्छ। बस त्यही भन्नुहुँदैछ नारदजी। नारदजीलाई त्यही भयो, त्यही फिल भयो नारदजीलाई है। अनि भन्नुहुन्छ हो ठिक छ, म ज्ञान यज्ञ गर्नेछु। अब सप्ताह ज्ञान यज्ञ, यो यज्ञ हो, यो यज्ञ हो। कस्तो यज्ञ हो यो? ज्ञान यज्ञ हो। ज्ञान यज्ञ द्रव्य यज्ञ हुन्छ नि, त्यो अग्निमा स्वाहा स्वाहा गर्ने त्यो यज्ञ भनेको द्रव्य यज्ञ हो। यो चाहिँ कस्तो यज्ञ? ज्ञान यज्ञ। म ज्ञान यज्ञ गर्नेछु, सप्ताह ज्ञान यज्ञ गर्नेछु। शुकशास्त्र कथोज्ज्वलम भनेको भागवतको, शुकशास्त्र भनेको भागवत, भागवतको म ज्ञान यज्ञ गर्नेछु। भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्नको लागि, पर्मानेन्ट स्थापना गर्नको लागि म प्रयत्नपूर्वक गर्नेछु, यो यज्ञ गर्नेछु। परन्तु मलाई कृपा गरेर बताउनु हजुर, मैले यो आयोजना कहाँ गरौँ? यो ज्ञान यज्ञको आयोजना म कहाँ गरौँ? कुत्र कार्यो मया यज्ञ स्थलं तत् वाच्यतामिह। त्यो स्थल बताइदिनु मलाई, कहाँ आयोजना गरौँ म? अनि यसको महिमा पनि मलाई बताइदिनु, महिमा पनि बताइदिनु। र कति दिन लगाएर सुन्ने हो, कति दिन लगाएर सुन्ने हो भागवत, त्यो पनि बताइदिनु। श्रीमद् भागवती कथा कियद्भिर् दिवसै श्राव्या श्रीमद् भागवती कथा। कति दिन लगाएर सुन्नुपर्ने हो त्यो पनि बताइदिनु। अनि विधि के हो? को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामित। विधि के हो त्यो विधि पनि कृपा गरेर बताइदिनु। त्यो हामीले पहिलो दिन नै श्रवण गऱ्यौँ हैन विधि। यसरी सोध्नुभयो नारदजीले। कुमार आउँछु। अब सनकादि ऋषिहरूले अगाडि बोल्नुहुन्छ, बताउनुहुन्छ। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने। हामी सबै बताउँछौँ, तपाईँलाई सबै बताउँछौँ। किन? तपाईँ अत्यन्तै विनम्र हुनुहुन्छ अनि विवेकी हुनुहुन्छ। हो, नम्रमा नै त्यो ज्ञान पनि अडिन्छ। हेर्नु, जो विनयी छ उसैमा ज्ञान अडिन्छ। त्यो ओठ जस्तो ठाडो हुनेमा ठाडो हुन्छ नि ओठ जस्तो, मै हुँ, म मै हुँ, त्यसमा ज्ञान टिक्दैन, उपदेश टिक्दैन उसमा। त्यो अहङ्कारमा उपदेश टिक्दै टिक्दैन, ज्ञान टिक्दै टिक्दैन। विनय भनेको साह्रै ठुलो गुण हो। विनय भनेको नि धेरै ठुलो गुण हो। विनय, विनयशीलता, विनयी हुनुपर्छ। गुरुको अगाडि, ज्ञानीको अगाडि मैले पनि केही जानेको छु, मैले पनि त जानेको छु नि केही भनेर त्यस्तो केही देखाउने प्रयास गर्ने, त्यस्तो भाव प्रकट गर्ने, त्यस्तो कहिल्यै गर्नु हुँदैन। त्यो ठुलो अनर्थको कारण बन्छ। हेर्नु, ठुलो अनर्थको कारण बन्छ। ज्ञान टिक्दैन, उपदेश मिल्दैन, त्यहाँभन्दा ठुलो अनर्थ के हो? जब ज्ञान मिल्दैन, जब उपदेश मिल्दैन, त्यहाँभन्दा ठुलो अनर्थ के हो? नित्य संसारी बन्नुभन्दा ठुलो अनर्थ के हो? भगवानमा भक्ति नहुनुभन्दा ठुलो अनर्थ के हो अर्को? त्यस्तो अनर्थ हुन्छ। त्यसैले विनयी हुनुपर्छ, विनय, विनम्र। तपाईँ अत्यन्त विनम्र हुनुहुन्छ अनि विवेकी हुनुहुन्छ, त्यसैले हामी सबै बताउँछौँ। गङ्गाद्वार भनेको हरिद्वार, हरिद्वारमा, हरिद्वारको समीपमा गङ्गा नदीको तटमा एउटा अत्यन्तै आनन्द, अत्यन्तै सुन्दर एउटा तट छ। त्यो तटको नाम हो आनन्द। आनन्द नाम गरेको तट छ, साह्रै सुन्दर छ त्यो तट। धेरै चौडा फराकिलो बगर छ, बगर। नवबालुकम नवकोमल बालुकम, नयाँ र अत्यन्त कोमल बालुवा तल्केको छ त्यहाँ, बालुवा बिछेको छ त्यहाँ, धेरै फराकिलो छ, धेरै फराकिलो। अब अहिले नै फराकिलो छ, त्यतिखेर कस्तो थियो होला बुझ्नुभयो नि। समयअनुसार भूगोल बदलिन्छ, हेर्नु, भूगोल बदलिन्छ समयअनुसार। यहाँ पञ्चम स्कन्धमा के अरे त्यो सृष्टिको वर्णन कस्तो कस्तो आयो हेर्नुहोस् न, पत्याउनै नसकिने हो, पत्याउनै नसकिने छ। कहाँ छ सुमेरु पर्वत थाहा छैन, त्यत्रो अल्को छ अरे, कहाँ हो होइन, पत्याउनै नसकिने त्यस्ता प्रसङ्गहरू आउँछन् पञ्चम स्कन्धमा। त्यसरी होइन, समयअनुसार भूगोल बदलिन्छ, जमिनको आकृतिहरू बदलिन्छ समयअनुसार। त्यसैले त्यस्तो थियो, अब अहिले छैन, फेरि बन्छ, फेरि कस्तो बन्ने छ त्यो थाहा हुन्न नि त, होइन। धेरै ठुलो तट छ त्यहाँ, साह्रै सुन्दर वृक्षहरू छन् त्यहाँ, लताहरू छन्, अनि सुन्दर सुन्दर त्यहाँ के अरे फुलहरू फुलेका छन्।
पक्षीहरू छन्, साह्रै सुन्दर कलरव गर्छन् ती पक्षीहरूले। त्यहाँ मनुष्य मात्रै होइन, देवताहरू, सिद्धहरू र ऋषिमुनिहरू पनि आएर त्यहाँ विहार गर्छन्, स्नान गर्छन् गङ्गामा। साह्रै सुन्दर बालुवा छ त्यहाँ। बस त्यही स्थानमा गएर आयोजना गर्नुहोस्, ज्ञान यज्ञको सप्ताहको भागवतको त्यहाँ आयोजना गर्नुहोस्। हामी पनि साथमै जान्छौँ, त्यहीँ गरौँ भन्नुभयो, त्यहीँ आयोजना गरौँ। ज्ञान यज्ञस्त्वया तत्र कर्तव्यो य प्रयत्नतः। प्रयत्नपूर्वक त्यहीँ आयोजना गर्नुहोस्, त्यही स्थानमा आयोजना गर्नुहोस्। हामीले चाहिँ त्यही स्थानलाई चयन गऱ्यौँ। त्यहाँ अत्यन्तै अपूर्व रस बग्नेछ हो भागवतको, अपूर्व रस बग्नेछ त्यहाँ भागवतको त्यो स्थानमा। त्यहाँ कथा सुरु हुने बित्तिकै भक्तिको आगमन हुनेछ। ज्ञान र वैराग्यलाई लिएर भक्ति आउनेछन् त्यहाँ, भक्ति आउनेछन् त्यहाँ, प्रकट हुनेछन् भक्ति। त्यो स्थानको प्रभावले र कथाको प्रभावले, भागवतको प्रभावले। तद्वयं च पुरस्कृत्य भक्तिस्तत्र गमिष्यति। ज्ञान र वैराग्य अत्यन्त स्वस्थ हुन्छन् र ती दुवैलाई लिएर, आफ्ना दुई पुत्रलाई लिएर भक्ति त्यहाँ प्रकट हुनेछन्, आउनेछन्। यत्र भागवती वार्ता तत्र भक्त्याधिकं व्रजेत। जहाँ भागवतको वार्ता हुन्छ नि, भक्ति त्यहीँ बस्छन्, त्यहीँ प्रकट हुन्छन् भक्ति। बाहिर कहीँबाट आउने पनि होइन, भक्ति कथाबाटै प्रकट हुने हो। कथाको शब्द श्रवण गरेर ती तिनटै ज्ञान, भक्ति, वैराग्य अत्यन्तै स्वस्थ हुनेछन्। तरुणायते, तरुण बन्नेछन्। भक्ति तरुणी नै हुनुहुन्छ। तरुणायतको अर्थ हो स्वस्थ बन्नेछन्, स्वस्थ होइन। भक्ति के अरे तरुणी भए पनि अत्यन्त शोकाकुल छ नि त, त्यो शोक सकिन्छ। तरुणायते भनेको उनको पनि शोक सकिन्छ। यति भन्नुभयो सनकादि ऋषिहरूले र हिँडिहाल्नुभयो त्यहाँबाट लागिहाल्नुभयो तुरन्तै। ढिलो नगर्नु भनेको छ नि नारदजीले, ढिलो नगरिकन तुरन्तै बताउनु भन्नुभएको छ नि त नारदजीले। र बताइ पनि हाल्नुभयो र हिँडी पनि हाल्नुभयो, त्यहाँबाट बस्नु भएन। आयोजना गर्ने, यो गर्ने, त्यो गर्ने होइन, उहीँ उहीँ गएर गर्ने सबै हिँडिहाल्नुभयो। गङ्गा तटम समाजग्मो कथा पानाय सत्वरा। अत्यन्तै शीघ्रले जानुभयो कथा पान गर्नको लागि। कहिले सुन्ने त कहिले सुन्ने, कतिखेर सुन्ने जस्तो भयो क्या, एकदम छटपटाहट भयो, छटपटाहट भयो क्या, त्वरा भयो। त्वरा भन्ने एउटा शब्द हुन्छ नि, त्वरा, शीघ्रता, हरिनेस, कतिखेर गर्ने, कतिखेर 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 श्रवण गर्ने, त्यस्तो भयो। उहाँ पुग्नुभयो नि, उहाँ पुग्नुभयो। अब बद्रीनाथबाट झर्नुभयो तल हरिद्वारमा, सिधै तल त हो। जानुभएको छ बद्रीनाथ, हरिद्वार जानुभएको छ? सिधै तल र माथि हो, तल हरिद्वार, माथि बद्रीनाथ। जब उहाँ पुग्नुभयो, पुग्ने बित्तिकै ठुलो कोलाहल भयो। पृथ्वीमा मात्रै होइन, भू भुव स्व म जन तप सत्य लोकसम्म ठुलो हाहाकार भयो, ठुलो हाहाकार पुरै ब्रह्माण्डमा फैलियो। अब त्यतिखेर कस्तो मिडिया थियो, कस्तो सोसियल मिडिया थियो, दिव्य थियो, योभन्दा दिव्य थियो, योभन्दा दिव्य थियो, बुझ्नुभयो नि। त्यतिखेरको सोसियल मिडिया भनेको टक्क ध्यानमा बस्नुहुन्थ्यो, यसरी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिसक्नुहुन्थ्यो, पुगेर आउनुहुन्थ्यो। पुगेर सूक्ष्म शरीरले त्यो स्थानमा पुगेर स्वर्गमा जाने हो कि सत्यलोकमा जाने हो कि ब्रह्माण्डको कुन कुनामा जाने हो, त्यो योग बलद्वारा यो शरीर यहीँ रहन्छ, एउटा अर्को शरीर सूक्ष्म शरीर, सूक्ष्म शरीरद्वारा ब्रह्माण्डमा विचरण गर्नुहुन्थ्यो। त्यस्तो मिडिया थियो त्यतिखेर, त्यस्तो मिडिया, त्यो टेक्नोलोजी, त्यस्तो थियो टेक्नोलोजी है। अब ठुलो कोलाहल भयो। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च, ब्रह्माजीको लोकसम्म, सत्यलोकसम्म के भयो? कोलाहल भयो। सब दौडेर आए, दौडेर, बाफ्रे दौडेर, रसलम्पटा, त्यो रसपान गर्नको लागि लम्पट थिए अरे क्या सबै, जति पनि लम्पट थिए ती सबै आए, दौडेर आए, दौडेर।
श्री भागवत पीयूष पानाय रसलम्पटा धावन्तो प्यायो सर्वे प्रथमं ये च वैष्णवा। दौडेर दौडेर क्या, धावन्त भनेको दौडेर दौडेर आए, सबै आए। सबभन्दा पहिला को आउनुभएछ? शब्द त्यही छ, के भने वैष्णवा। सबभन्दा पहिला वैष्णवहरू आउनुभयो, दौडेर दौडेर है। को को आउनुभयो? यहाँ धेरै ऋषिहरूको नाम भन्नुहुन्छ। भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, गौतम, मेधा, तिथिर, देवल, देवरात, राम, अनि गाधिसुत भनेको विश्वामित्र, बुझ्नुभयो नि। अनि साकल ऋषि, मृकण्डु पुत्र भनेको मार्कण्डेय आउनुभयो। अनि अत्रिज भनेको छ, अत्रिज भनेको अत्रिका पुत्र दत्तात्रेय आउनुभयो होला अथवा दुर्वासा आउनुभयो होला, होइन, अथवा चन्द्रमा आउनुभयो होला, होइन त? अनि पिप्पलाद आउनुभयो, व्यास पराशर, व्यास पनि आउनुभएछ। स्वयं व्यासजी भागवत प्रकट गर्ने व्यासजी स्वयं आउनुभयो दौडेर कथा श्रवण गर्नको लागि, हेर्नु व्यासजी। अनि पराशर पनि आउनुभयो, छायासुक आउनुभयो, जाजली आउनुभयो, जन्नु ऋषि आउनुभयो। यी सबै एक्लै होइन, सहपुत्र शिष्य, आफ्ना पुत्रसँग र शिष्यसँग आउनुभयो। शिष्यलाई लिएर आउनुभयो, पुत्रलाई पनि लिएर आउनुभयो। किनभने कतिपय ऋषिमुनिहरू गृहस्थ पनि हुनुहुन्थ्यो क्या, गृहस्थ हुनुहुन्थ्यो ऋषिहरू। सबैभन्दा उत्तम आश्रम भनेको हेर्नु गृहस्थ आश्रम हो, सबभन्दा उत्तम आश्रम, सबभन्दा उत्तम आश्रम। किनभने गृहस्थले अरू तीनटा आश्रम चलेका हुन्छ, बाँचेका हुन्छ।
यहाँ उल्लेख गरेर नाउँमा सबै गृहस्थ त छन् नि गुरु।
बुझ्नुभयो नि?
शुकदेव स्वामी त गृहस्थ मन्दिर हो।
सबै प्राय सबै गृहस्थ माने गृहस्थ हुनुहुन्थ्यो ऋषिमुनिहरू। उत्तम आश्रम, गृहस्थ आश्रम।
पितृ किशोरी पिबरी बिहे गरेर पाँचवटा चारवटा छोरा एउटा छोरी पाइयो।
पुत्रसहित र शिष्यसहित आउनुभयो। अब हेर्नु, स्वस्त्रीभी पुत्रलाई मात्र होइन, अर्धाङ्गिनीलाई पनि लिएर आउनुभएछ। अर्धाङ्गिनीहरूलाई लिएर आउनुभयो। किनभने कथा के अरे गृहस्थले कथा एक्लै श्रवण नगर्नु अरे क्या, परिवारका साथमा, पत्नीलाई साथमा लिएर कथा श्रवण गर्नु, धार्मिक कार्य पत्नीका साथमा गर्नु, दम्पतिले नै गर्नु धार्मिक कार्यहरू, तीर्थाटन पनि दम्पति दुवैले गर्नु, एक्लै होइन। दोष पो बताएको छ एक्लै गर्दाखेरि त, बुझ्नुभयो नि। दम्पतिले मिलेर पूजा गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, तीर्थाटन गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ, मिलेर दुवैले है। हेर्नु त, यी ऋषिमुनिहरू पनि स्वस्तिभी स्त्री भनेको पत्नीहरूलाई लिएर आउनुभएछ। अब त्यति मात्रै होइन, यी ऋषिमुनिहरू त आउनुभयो, अरू शास्त्र पनि आउनुभएछ क्या। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्रा समूर्तय। वेदान्त भनेको उपनिषदहरू आउनुभयो, वेद स्वयं आउनुभयो कथा श्रवण गर्नको लागि। आहा, वेद स्वयं वेद मूर्तिमान भएर आउनुभयो क्या त्यहाँ। हुन त यो पनि सबै पर्सोनिफिकेसन नै हो, भनेको यो एलिगोरिकलमा भनिरहेको छु हजुरलाई होइन, एउटा एलिगोरिकल कथा हो, रूपक कथा हो। फेरि पनि यो चाहिँ ठुलो ज्ञान दिएको छ नि त होइन, ठुलो उपदेश, ठुलो तत्त्व बताएको छ नि त यो रूपक कथाले पनि। यी वेदहरूलाई मूर्तिमान बनाएर यहाँ ल्याइयो क्या, मनुष्य जस्तो बनाएर यहाँ ल्याइयो यी वेदहरूलाई, शास्त्रहरूलाई। अनि अरू 17 पुराणहरू अरू आए अरे, अनि षट शास्त्र, 6 शास्त्रहरू आए अरे त्यहाँ। त्यति मात्रै होइन, गङ्गाध्या सरितस्तत्र पुष्करादि सरांशि च, गङ्गा पुष्कर आदि तीर्थ र नदीहरू पनि आए, क्षेत्रहरू आए होइन, क्षेत्रहरू पनि आए। काशी क्षेत्र, यस्ता काञ्ची, काशी काञ्ची, मायावती, हरिद्वार, यी क्षेत्रहरू हुन्, यी क्षेत्रहरू पनि आए। वनहरू पनि आए, वृन्दावन, दण्डकारण्य वन, नैमिषारण्य वन, यी वनहरू पनि आए कथा श्रवण गर्नको लागि। नागादयो यस्तत्र देव गन्धर्व दानवा, नगादयो भनेको पर्वतहरू आए। न गच्छति इति नगा, जो हिँड्दैन त्यसको नाम नग हो, भनेको पर्वत, पर्वतहरू आए। अनि पर्वत मात्रै होइन, देवता आए, गन्धर्व आए, दानव पनि आए श्रवण गर्नको लागि। दानव, राम्रा दानव पनि हुन्छन् नि, राम्रा दानव पनि हुन्छन् क्या, असल दानव पनि हुन्छन्। प्रहलाद, बलि होइन, विभीषण, यी राम्रा दानवहरू। त्यस्तै धेरै थिए होला त्यस्ता राम्रा दानवहरू, तिनीहरू पनि आए। अनि के सुन्नु हो, हामी वेद पाठ गर्ने, हामी वेदान्ती, हामी यति ज्ञानी छौँ होइन, वेदान्तको हामीलाई ज्ञान छ, कहाँ त्यो कथा सुन्न जाने भन्नेहरूलाई, त्यस्तो माने अहङ्कार गर्नेहरूलाई, त्यस्तो आफै ठुलो पल्टिनेहरूलाई भृगुले बोलाएर ल्याउनु भयो। होइन, त्यस्तो होइन, भागवत कथा भनेको अर्कै हो भनेर यसरी बोलाएर सम्झाएर ल्याउनु भयो भृगुले। अनि सबै दीक्षित हुनुभयो त्यहाँ कथा श्रवण गर्नको लागि। अब यहाँ यही आएको छ हेर्नु, कथा श्रवण गर्नको लागि दीक्षित हुनैपर्छ। देवता, गन्धर्व, यक्ष को को आएका थिए तिनीहरू पनि दीक्षित भएर बसे, दीक्षा लिए है भएर बसे। आसन उत्तम दिनुभयो सबैलाई। अनि कुमारहरूले वन्दना गर्नुभयो सबैलाई, सबै बस्नुभयो। अनि सबभन्दा अगाडि वैष्णव बस्नुभएछ। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिण। सबभन्दा अगाडि वैष्णव बस्नुभयो, अनि विरक्त बस्नुभयो, अनि सन्यासी बस्नुभयो, अनि ब्रह्मचारी बस्नुभयो। उहाँहरूको सबैभन्दा अगाडि, वैष्णवभन्दा पनि अगाडि नारदजी बस्नुभयो। उहाँ प्रधानकर्ता हुनुहुन्छ नारदजी प्रधान यजमान हुनुहुन्छ नि नारदजी, होइन? बस्नुभयो नारदजी। अब त्यहाँ एकदमै त्यो मिलाएको छ व्यवस्था, साह्रै राम्रो व्यवस्था मिलाएको छ। एक भागमा ऋषिगणहरू बस्नुभयो, अर्कोतिर देवताहरू बस्नुभयो, अर्कोतिर वेद उपनिषद आदि शास्त्रहरू बस्नुभयो, अनि एकातिर तीर्थहरू बस्नुभयो, अनि एकातिर स्त्रीहरू बस्नुभयो। लाइन यसरी मिलाएको छ। जय शब्द भयो, नम शब्द भयो, शङ्खको शब्द भयो, अनि चूर्णहरू फ्याँकियो, लाजा फुलहरू फ्याँकियो, छरियो, निक्षेप सुमानभूत। अनि आहा, त्यति मात्रै कहाँ हो र हेर्नु। अब कथाको त्यत्रो आयोजना भयो, अब कथा हुनै लागेको छ। विमान पुरै आकाश पुरै खचाखच भरिएछ विमानले। विमानले क्या तल ठाउँ छैन बस्ने, माथि नै आकाशबाटै श्रवण गरे देवताहरूले विमानमा बसेर। विमान आकाशमा विमानले भरियो। देवनायकहरू आए, कल्पवृक्ष प्रसूनस्थान सर्वांशत्र समाकिरण। माथिबाट के गरे तिनीहरूले? स्वर्गको वृक्ष, कल्पवृक्ष, त्यो कल्पवृक्षको पुष्पले माथिबाट पूजा गरे, छरे माथिबाट। अब सबै शान्त भएर बसे सबै। अब कथा अगाडि बढ्छ। अब कथा गर्न सुरु गर्नुहुन्छ सनकादि ऋषि। सबभन्दा पहिला भागवतको महिमा बताउनुहुन्छ, भागवतको महिमा बताउनुहुन्छ सबभन्दा पहिला। अथ ते वर्ण्यते स्माभिर महिमा शुकशास्त्रज। अब हामी शुकशास्त्र भनेको भागवतको महिमा हामी बताउनेछौँ, जसलाई श्रवण गर्नाले मुक्ति करतले स्थिता, मुक्ति हातमा आएर बस्ने छिन्। मुक्ति करतले स्थिता भनेको हातमा आएर बस्ने छिन् मुक्ति। सदा सेव्या सदा सेव्या श्रीमद् भगवती कथा यस्या श्रवण मात्रेण हरेश्चित्तं समाश्रयेत्। सधैँ सेवन गर्नु, सधैँ सधैँ। दिनको नियम छैन, समयको नियम छैन, महिनाको, कुनै ऋतुको, कुनै चिजको बन्देज छैन, पाबन्दी छैन। सधैँ श्रवण गर्नु, सधैँ सदा सेव्या। भागवतको कथा श्रवण गर्नाले मात्रै हरि आएर चित्तमा बस्नुहुन्छ। बस के चाहियो अब? हरि आएर चित्तमा बस्नुहुन्छ। र यो ग्रन्थमा 18,000 श्लोकहरू छन् अनि 12 स्कन्ध छन्। र परीक्षित महाराज र शुकदेवजीको संवादको रूपमा छ। अब म त्यो सुनाउँछु, महिमा सुनाउँछु। भन्नुहुन्छ, तबसम्म संसार रहन्छ, तबसम्म संसार रहन्छ, तबसम्म संसारको दुःख रहन्छ, जबसम्म भागवत कानमा पर्दैन। शुकशास्त्रको कथा जबसम्म कानमा पर्दैन, शुकशास्त्र भनेको भागवत, भागवतका कथाहरू जबसम्म कानमा पर्दैन तबसम्म संसार रहन्छ का त्यो व्यक्तिको लागि। सुनिसकेपछि संसार सकियो, संसार रहेन नि, त्यही भन्नुहुन्छ यहाँ। अरे धेरै अरू शास्त्र श्रवण गरेर के गर्नु, अरू पुराण श्रवण गरेर के गर्नु, भ्रम मात्रै हुन्छ क्या, भ्रम। एउटा पुराणले एक थोक भनेको छ, अर्कोले अर्को थोकै भनेको छ, त्यही पुराणमा पनि अगाडि एउटा चिज छ, अगाडि पछाडि अर्को चिज बताएको छ। के मान्ने, कुन तत्त्व हो, अनि मुक्तिको उपाय के हो, निर्णय गर्नै सकिँदैन अरू शास्त्रद्वारा। एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। एउटा केवल एउटा शास्त्र भागवत, यो शास्त्रले नै मुक्तिको लागि गर्जना गर्छ अरे क्या, गर्जना गर्छ, सिंहले गर्जना गरे जस्तै गर्जना गर्छ भागवतले। मै हुँ सर्वे सर्वा, म नै हुँ अल इन अल। यसरी जसको घरमा भागवतको नित्य कथा हुन्छ अथवा भागवत रहनुहुन्छ जुन घरमा, त्यो घर तीर्थरूप हुन्छ। त्यो घर तीर्थ हो, घर होइन, सामान्य घर होइन, त्यो तीर्थ हो। हजारौं अश्वमेघ गरेको फल र 100 वाजपेयी यज्ञ गरेको फल शुकशास्त्रको अगाडि 16 भागको एक भाग पनि होइन। त्यस्तो जबसम्म भागवत श्रवण गरिँदैन तबसम्म त्यो शरीरमा पापै पापको वास हुन्छ अरे। शरीरमा पापको वास हुन्छ त्यो शरीरमा जबसम्म श्रवण गरिँदैन शुकशास्त्र भागवत। गङ्गा स्नानभन्दा धेरै बढेर गङ्गा स्नान पनि भागवतको फलको अगाडि केही होइन। गया, काशी, पुष्कर, प्रयाग यी तीर्थहरू, यी तीर्थको सेवन भागवत श्रवणको अगाडि केही पनि होइन, केही होइन। यी फिका हुन्छन् यी फलहरू, यी तीर्थका फलहरू, तीर्थवासका फलहरू। फलेन समताम नयेत, बराबर हुनै सक्दैन, बराबर हुनै सक्दैन। भागवत पुरै पढ्नुपर्छ भन्ने पनि छैन, पुरै श्रवण गर्नु पर्छ भन्ने पनि रहेन रहेछ क्या। त्यति महिमा क्या भागवतको। हेर्नु त यहाँ के भन्नुहुन्छ, श्लोकार्थं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिम्। यदि पराम गति भनेको परम गतिलाई चाहने हो भने, परम गतिको इच्छा राख्ने हो भने, इच्छा राख्नेहरूले परम गति भनेको मोक्ष नै अर्को होइन। परम गति भनेको मोक्ष भगवत प्राप्ति नै हो। भगवत प्राप्ति चाहनेहरूले चाहने हो भने आधा श्लोक पढे पनि भयो, पुरा श्लोक पनि पढ्नु पर्दैन। अरे बाफरे, कत्रो महिमा। पुरै श्लोक पनि पर्दैन, आधा श्लोक पढ्ने, अथवा त्यो पनि आएन भने एक पाउ पढिदिने, एक पाउ है, न गङ्गा न गया यति पढे भयो, एक पाउ, आधा श्लोक पनि एक पाउ, यति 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 पढे पनि हुन्छ। आफ्नै मुखले पढ्ने परम गतिलाई प्राप्त गरिन्छ, परम गति प्राप्त हुन्छ। अब यो महिमा हो, यो महिमा महात्म्य बताएको हो। आदि श्लोक एक पाउ श्लोकको पनि यति महिमा छ भने पुरै सुन्दा त्यसको महिमा के होला त्यो बताउन खोजेको, बुझ्नुभयो नि, त्यो बताउन खोजेको। पुरै सुन्दा के महिमा होला, सप्ताह 7 दिन लगाएर सुन्दा के महिमा होला त्यसको, त्यो बताउनु हुँदैछ, के फल होला त्यसको, त्यो महिमा बताउनुहुन्छ। करोडौँ जन्मको पाप नाश हुन्छ। करोडौँ जन्मको पाप भनेको अनादिकालदेखिको पाप नाश हुन्छ। अब यहाँ एउटा कुरा चाहिँ बुझ्नुपर्छ हामीले, जहाँ जहाँ शास्त्रमा पाप नाश हुन्छ, पाप नाश हुन्छ भनेको छ नि, अनि जस्तै यी पापीहरूले यस्तो यस्तो कर्म गर्नेहरूले, यस्तो यस्तो कर्म गर्नेहरूले भागवत श्रवण गर्नुपर्छ भन्ने जहाँ जहाँ आउँछ नि, यस्तो माने सत्कर्म गर्नुपर्छ भन्ने जहाँ जहाँ आउँछ नि, त्यहाँ के बुझ्नुपर्छ भने नि अत्यन्तै पश्चातापपूर्वक गर्नुपर्छ त्यो कार्य, श्रवण गर्नुपर्छ। श्रवण गर्ने फेरि पाप गर्ने, श्रवण गर्ने फेरि त्यस्तै त्यस्तै उग्र कर्म गर्ने, त्यो होइन। पश्चातापपूर्वक श्रवण गर्ने हो। करोडौँ जन्मका पापहरू नाश हुन्छ नि, हो एकदम हुन्छ, तर पश्चाताप चाहिँ हुनु पर्यो है, पश्चाताप चाहिँ हुनु पर्यो।
प्रायश्चित्त।
अब यसलाई सकिन्छ भने सुनको सिंहासनमा राखेर भेट गर्ने, उपहार दिने। यहाँ पनि भन्नुभयो, चैतत् वैष्णवाय ददाति च कृष्णेन सह सायुज्यम सपुमान लभते ध्रुवम। कृष्णसँगै अनन्तकालसम्म कृष्णसँग वास हुन्छ अरे। अब हेर्नु, अब अगाडि बताउनुहुन्छ, साह्रै महत्त्वपूर्ण श्लोक छ यो, अत्यन्त सुन्दर पनि छ। आजन्म आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय शुकशास्त्र कथा न पीता। जन्मभरि, आजन्म भनेको जन्मभरि बाँचुन्जेलसम्म पनि कुनै व्यक्तिले, त्यो मूर्खले, येन सठेन भन्नुहुन्छ, सठ भनेको महामूर्ख, त्यो महामूर्खले अलिकति पनि चित्त लगाएर शुकशास्त्र सुन्दैन भने, भागवत सुन्दैन भने, अलिकति भए पनि चित्त लगाएर क्या, थोरै भए पनि, जबरजस्ती नै भए पनि चित्त लगाएर जीवनभरि बाँचुन्जेलसम्म पनि भागवत कथा श्रवण गर्दैन भने त्यो कस्तो अरे? चाण्डाल बच्च खरवत बततेन नीतम। हेर्नु है, त्यो चाण्डाल हो, चाण्डाल। चाण्डाल भनेको अत्यन्तै निच योनि क्या, अत्यन्तै मनुष्यकै योनि हो, परन्तु अत्यन्तै निच योनि, कुकुर पकाएर खाने चाण्डाल भनेको, कुकुर पकाएर खाने जात। त्यस्तो उसको जन्म त्यस्तै हो। अथवा खरवत, खर भनेको गधा, खर भनेको गधा, गधा गधा जस्तै, खरवत भनेको गधा जस्तै, त्यस्तै आफ्नो जीवन बितायो। तेन नितम, त्यो जीवन चाहिँ गधा जस्तै बितायो अथवा चाण्डाल जस्तै बितायो, त्यो चाहे उपाध्याय ब्राह्मण नै किन नहोस् है, जतिसुकै उत्तम कुलमा जन्मेको किन नहोस्, विद्वानको घरमा कुलमा जन्मेको किन नहोस्, यदि श्रवण गर्दैन भने त्यसको जीवन त्यो चाण्डालै हो र गधा नै हो। खरवत कति गाली गरेको हो बाफरे है, शास्त्रले कति गाली गरेको। शास्त्र कठोर हुन्छ नि, हेर्नु, शास्त्र कठोर पो हुन्छ त मै, तर यति दयालु, यति यति कृपा, यति कृपा गरेको हुन्छ नि शास्त्रले, यति दया गरेको हुन्छ त्यो शास्त्रले, यति उपकार गरेको हुन्छ शास्त्रले, कठोर हुन्छ तर कति ठुलो हित गरेको हुन्छ त्यो शास्त्रले, बुझ्नुभयो? अनि त्यो किन जन्मेको अरे भने नि, त्यसको जन्मको कुनै औचित्य छैन हैन, त्यसको जन्मको कुनै औचित्य, कुनै अर्थै छैन, जन्मेको अर्थै छैन। एउटा काम गर्नलाई जन्मेछ त्यो। के काम गर्नलाई जन्मियो भने नि, जन्मिँदा त्यो आमालाई प्रसव पीडा दिन मात्रै जन्मेको अरे। भक्तवत्सल भगवानको मातालाई जन्मिँदाखेरि प्रसव पीडा दिनको लागि मात्रै त्यो जन्मेको हो। मिथ्या स्वजन्म जननी जने दुःख भाजा, आफ्नी आमालाई दुःख दिन जन्मेको हो, यो प्रसवको पीडा दिन मात्रै जन्मेको हो, त्यति मात्रै उसको कार्य भयो जन्मेको, अरू कुनै औचित्य रहेन। र त्यो जिउँदो लास हो, जीवन छबो, शव भनेको लास हो, शव भनेको लास हो, जीवन छबो निगदित सतु पाप कर्मा येन सुतम सुख कथा वचनम न किञ्चित। अलिकति पनि भागवत सुखशास्त्रलाई सुनेन भने त्यो लास हो, जिउँदो लास हो। जीवन छबो भनेको लिभिङ डेड जस्तो जिउँदो लास, हिँड्दै डुल्दै गरेको लास अरे त्यो। त्यो नर पशु हो, मनुष्यको रूपमा त्यो हिँड्दै गरेको पशु नै हो र पृथ्वीको भार हो। भूमिभार रूपम, पृथ्वीको भार हो भनेर कसले भन्छ अरे यो? देवताको समाजमा देवताहरूले भन्छन् अरे क्या त्यो। वदन्ति देवी देव समाज मुख्य, देव समाज मुख्य, देव समाजका ती सभाका मुख्य मुख्यहरूले देवताहरूले पो भन्छन् अरे यस्तो तल हेरेर क्या, पृथ्वीमा हेरेर जसले शुकशास्त्र सुन्दैन तिनीहरूलाई त्यस्तो गाली गर्छन् माथिबाट, त्यसरी निन्दा गर्छन्। भागवतको कथा अत्यन्त दुर्लभ छ यो लोकमा। करोडौँ जन्मको पुण्य उदय भयो भने यसलाई प्राप्त पाइन्छ, यसलाई प्राप्त गर्न सकिन्छ। त्यसैले हे योगनिधे, हे धीमन, हे नारदजी, यसलाई प्रयत्नपूर्वक श्रोतव्य सुनिनुपर्छ। श्रोतव्य भनेको त्यो स्त्रीलिङ्ग छ नि, कथा भनेको स्त्रीलिङ्ग हो, त्यसैले श्रोतव्य भनेर आउँछ। कथा श्रोतव्य हैन, श्रोतव्य पुल्लिङ्गमा, श्रोतव्य स्त्रीलिङ्गमा, कथा श्रोतव्य। प्रयत्नपूर्वक सुनिनुपर्छ, यी कथालाई सुनिनुपर्छ। अब यहाँ कस्तो राम्रो बताउनु भयो होइन, अघि हामीले श्रवण गऱ्यौँ। दिनानाम नियमो नास्ति सर्वदा श्रवणं मतम। दिनको नियम छैन, दिनको नियम छैन, सर्वदा श्रवणं मतम, सर्वदा श्रवण गर्ने, नित्य श्रवण गर्ने, सत्य बोल्ने, ब्रह्मचर्यमा रहने अनि श्रवण गर्ने। अशक्यवात् कलौ बोध्यो विशेषोत्र। अब हेर्नु, कलियुगमा अरू अनुष्ठान गर्न कसैले सक्दैन। ठुलो ठुलो माने त्यो अनुष्ठान अनि ठुला ठुला दीक्षा दिन सक्दैनन्, ठुला ठुला आचरणहरू गर्न सक्दैनन्, ठुला माने राम्रो शास्त्रले बताएको जस्तो आचरणमा सदाचारमा रहन सक्दैनन्। बस त्यसैले सप्ताह श्रवण गर्ने, त्यसैले कलियुगमा सप्ताह श्रवण गर्ने भन्नुहुन्छ।
र जुन फल तपस्यामा छैन, जुन फल योगमा छैन, समाधिमा छैन, त्यो फल अनायास प्राप्त गर्न सकिन्छ, हैन? अरू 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 उपायले दिन नसक्ने त्यो भगवत प्राप्ति, भगवत धाम, त्यो मोक्ष अनायास नै भागवतले दिनुहुन्छ, सप्ताहले दिनुहुन्छ, सप्ताह रूपी सप्ताह ज्ञान यज्ञले दिनुहुन्छ। अब हेर्नु, यज्ञदेखि गर्जिनुहुन्छ अरे क्या सप्ताह, मै हुँ भनेर, मै हुँ, यज्ञलाई गर्जना गरिदिनुहुन्छ, यज्ञलाई गर्जना गर्नुहुन्छ मै हुँ भनेर। अनि तीर्थहरूलाई पनि गर्जना गर्नुहुन्छ, योगलाई गर्जना गरिदिनुहुन्छ, ध्यानलाई गर्जना गरिदिनुहुन्छ। के बताउनु हो धेरै भन्नुहुन्छ नारदजीलाई, अरू के बताउनु, सधैँ गर्जना नै गर्नुहुन्छ, गर्जना नै गर्नुहुन्छ। तस्य रे किं ब्रूमो गर्जनं तस्य रे रे गरजति गरजते, यति भन्नुभयो। यहाँ त सुतजीले बताउनु हुँदैछ नि खास कथा त कलियुगमा यो कथा। अब यहाँ शौनकजीले सोध्नुभयो सुतजीलाई, आश्चर्य लाग्यो, अरे यति ठुलो महिमा किन भयो भागवतको, किन यति धेरै महिमाशाली बन्नुभयो? भक्तवत्सल भगवानको, श्री स्वामीजी महाराजको किन यति धेरै यति ठुलो महिमा भयो भागवतको? कारण के हो? कुनै न कुनै कारण त हुनुपर्छ नि, किन यति ठुलो महिमा बताउनु भयो हजुरले? वेद वेदान्तहरू आए श्रवण गर्नको लागि, तीर्थहरू आए श्रवण गर्नको लागि मूर्तिमान भएर आए, स्वयं वेद आए, इतिहास पुराण, इतिहास अरू अरू माने इतिहासहरू आए, अरू 17 पुराणहरू आए। यति ठुलो महिमा के हो? किन यति ठुलो महिमा भयो, महिमाशाली बन्यो भागवत, कारण के हो भनेर सोध्नुहुन्छ। अब सुतजीले बताउनुहुन्छ कारण छ, त्यो कारण छ म बताउँछु भन्नुभयो। भगवान कृष्ण जब आफ्नो लीला सम्वरण गरेर यो धराधामलाई त्याग्न लाग्नु भएको थियो, त्यतिखेर उद्धवजी आउनुभयो रुँदै रुँदै आएर भन्नुहुन्छ, हे प्रभु हजुर जानुहुँदैछ, संसारको के गति होला, पृथ्वीको के गति होला, कलियुग आउँदैछ अब चाँडै, हजुर गएपछि कलियुगले हाबी गर्नेछ, कलियुगको हाबी हुनेछ संसारमा, के होला, फेरि पृथ्वी कहाँ जाने? हजुर आउनुभन्दा अगाडि त गाईको रूप लिएर गइन् देवताहरूको शरणमा, अनि हजुरले अवतार दिने, अवतार लिएर भार हरिदिने के अरे वचन दिनुभयो, आउनु पनि भयो, हरण पनि गर्नुभयो। अब हजुर गइसकेपछि पृथ्वी कहाँ जान्छ, पृथ्वी कहाँ जाने, गाईको रूप लिएर पृथ्वी कहाँ जाने, अनि भक्तहरूको गति के होला, हजुरका प्यारा प्यारा भक्तहरूको गति के होला, रक्षक को हुनेछ हजुर गइसकेपछि? म साह्रै चिन्तित छु। यो सोचेर, यो विचार गरेर म अत्यन्तै खिन्न भएको छु प्रभु। एउटा कुनै न कुनै एउटा उपाय हजुरले गरेर जानुपर्छ, हजुरको शक्ति काहीँ न काहीँ स्थापना गरेर जानुपर्छ, काहीँ न काहीँ समाहित गरेर जानुपर्छ हजुरको त्यो शक्ति, पूर्ण शक्तिलाई भन्नुभयो। कसले? उद्धवजीले। बस त्यतिखेर भगवान्ले त जाने बेलामा क्या, भगवान कृष्ण वैकुण्ठ जाने बेलामा आफ्नो शरीरबाट एउटा तेज प्रकट गरेर आफ्नो शरीरकै एउटा अर्को भाग भनौँ न होइन, आफ्नो त्यो भगवानको विग्रहकै अर्को एउटा विग्रह, अर्को भाग त्यस्तो प्रकट गरेर भागवतमा समर्पण गरिदिनु भयो, भागवतमा समाहित गरिदिनु भयो। अब भागवतमा समाहित गरिदिनु भयो भन्नाले त्यहाँ एउटा पुस्तक थियो र त्यहाँ पुस्तकमा राखिदिनु भयो कि के हो त भन्दा त्यस्तो होइन। त्यो ज्ञान त अनादि थियो नि त, भागवतको ज्ञान त अनादि ज्ञान हो नि। त्यो अनादि ज्ञानमा, त्यो भागवतको ज्ञानमा माने आफ्नो शक्तिलाई त्यहाँ पूर्ण रूपले त्यहाँ समाहित गरिदिनु भयो, त्यहाँ मिलाइदिनु भयो भगवान्ले। बस हे शौनकजी, त्यही कारण हो भागवतको महिमा यति ठुलो, यति ठुलो महिमा, यही कारण हो। यति ठुलो महिमा बन्नुको कारण यही हो, महिमाशाली बन्नुको कारण यही हो। अब हेर्नु, यसको मतलब के बुझ्नुपर्छ हामीले भने यो कुनै ग्रन्थ होइन, कुनै ग्रन्थ होइन, कुनै किताब होइन। किताब त भन्नै हुँदैन, किताब त अरू विधर्मीहरूले उनीहरूको ग्रन्थलाई किताब भन्छन्, बुझ्नुभयो नि। हाम्रोमा किताब भन्ने होइन, यो किताब भन्ने हाम्रो यो संस्कृत शब्द पनि होइन, यो उताबाट आएको, उता उर्दूबाट आएको यो, बुझ्नुभयो नि। उर्दूबाट आएको, उता उर्दूको जननी भनेको उता अरबी के हो पनि उताबाट आएको हो, किताब हाम्रो होइन। र यो ग्रन्थ भनिन्छ, हाम्रो उसमा ग्रन्थ भनिन्छ र यसलाई ग्रन्थ भन्न पनि अलिक मिल्दैन अरे क्या, ग्रन्थ भन्दा पनि कमी नै हुन्छ भागवतलाई। के हो त भन्दा यो स्वयं भगवान, स्वयं साक्षात भगवान कृष्ण, वाङ्मयी मूर्ति भनिन्छ क्या। वाङ्मयी मूर्ति भनेको नि के भन्ने भने नि, यो मूर्ति त हो, मूर्ति नै हो, परन्तु केले बनेको मूर्ति त? वाङ्मयको अर्थमा बताउँछु हजुरलाई। मूर्तिहरू पत्थरले बनेको हुन्छ मन्दिरमा, होइन, अनि धातुले बनेको हुन्छ, काहीँ माटोको हुन्छ, अनि काहीँ चित्रहरू हुन्छ, धातुको हुन्छ मूर्ति। यो भगवानकै मूर्ति हो, विग्रह हो। केले बनेको छ भन्दा शब्द शब्दले बनेको मूर्ति, त्यसैले वाङ्मय मूर्ति, भर्बल स्ट्याचु, भर्बल स्ट्याचु क्या, त्यो शब्द शब्दले बनेको स्ट्याचु मूर्ति हो यो, भगवानकै मूर्ति। यसलाई घरमा राखेर स्वयं भगवानको विग्रह मूर्ति मानेर सेवा गर्ने, पूजा गर्ने, पाठ गर्न सकिँदैन भने राखेर सेवा गर्ने, पूजा गर्ने, जसरी मूर्तिको पूजा हुन्छ मन्दिरमा त्यसरी नै पूजा गर्ने, अर्घ्यम पाद्यम आचमनीयम धूप दीप नैवेद्य भोग लगाउने, भोग लगाएर अनि खाने। मूर्ति भगवान साक्षात् कृष्ण हुनुहुन्छ, भक्तवत्सल भगवानको। त्यसैले तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। अब हेर्नु यहाँ के भनेको छ भने नि, भागवत रूपी समुद्रमा प्रवेश गर्नुभयो अरे भगवान। त्यहाँबाट त्यो वैकुण्ठ जानुभयो, यहाँ पनि प्रवेश गर्नुभयो क्या, यहाँ पनि प्रवेश गर्नुभयो। भागवत रूपी अर्ण भनेको समुद्र भनेको त्यो ज्ञान रूपी सागर, बुझ्नुभयो नि, ज्ञान रूपी सागरमा प्रवेश हुनुभयो। त्यसैले तेनयम वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे, भगवानको प्रत्यक्ष मूर्ति विग्रह हुनुहुन्छ। त्यसैले यति ठुलो महिमा भएको हो यो शुकशास्त्रको र भागवतको। अब यसरी भागवतको आश्रय लिएपछि मात्रै भगवानको मायालाई तरिन्छ अरे क्या। भगवानको मायालाई तर्न सकिन्छ। भगवानको माया यति बेजोडको माया छ, यति शक्तिशाली माया छ। ओहो, मम माया दुरत्यया दैवी एषा गुणमयी मम माया दुरत्यया। गीतामा भगवानले भन्नुभयो नि, मेरो माया दुरत्या, मेरो मायालाई तर्नै सकिँदैन, तर्न अत्यन्त कठिन छ भन्नुभयो भगवानले। अरे भगवानले नै कठिन छ भनेको त्यो कति कठिन होला विचार गरौँ त हामीले। स्वयं भगवानले कठिन भनेको चाहिँ कति कठिन होला त्यो, त्यसै तरिन्छ संसार सागर? भगवानको माया तर्न सकिन्छ? होइन, सकिँदैन नि। त्यसैले भगवानकै शरणमा जानुपर्छ, अर्को कुनै उपाय नै छैन। भागवतको शरणमा जानु भनेको, यो कथा श्रवण गर्नु भनेको नै भगवानको शरणमा जानु हो क्या, भगवानको शरणमा जानु हो। भगवानको शरणमा गएर यसरी भागवतको कथा श्रवण गरिन्छ भने यो वैष्णवी मायालाई तरिन्छ, नत्र भने देवैरपि सुदुस्त्यजा, देवताले पनि भगवानको मायालाई तर्न सक्दैनन्, जान्न नै सक्दैनन्, के को तर्ने त कुरा है। अब हेर्नु, ब्रह्माजी आफै मोहित हुनुभयो, भोलि कथा आउँछ, श्रवण गर्नुहोला भगवानको मायामा। अब यसरी सप्ताहको यो अद्भुत महिमा बताउनु भयो सनकादि ऋषिहरूले नारदजीलाई। अब यसरी बताउनु हुँदै थियो, महिमा बताउनु हुँदै थियो, त्यहाँ एउटा आश्चर्य घटना घट्यो। भक्तवत्सल भगवानको अत्यन्त अपूर्व र अद्भुत आश्चर्यजनक एउटा घटना घट्यो। के घट्यो? के घटना घट्यो? भक्ति प्रकट भइन् त्यहाँ। भक्ति प्रकट भइन्, ती आइन्, भक्ति प्रकट भइन्, एक्लै होइन, आफ्ना दुईटा पुत्र ज्ञान र वैराग्यलाई साथमा लिएर प्रकट भइन् भक्ति। आहा, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। भक्ति कस्ती रहेछन्? प्रेमैकरूपा। प्रेम, प्रेम भक्ति भनेकै प्रेम हो, अर्को कुनै चिज होइन क्या, प्रेम नै हो भक्ति भनेको। ती भक्ति प्रेम, प्रेम, प्रेम रूपी भक्ति प्रकट भइन्, एक्लै होइन, दुईजना ती पुत्र कस्ता भएछन्? तरुणौ गृहीत्वा, तरुण भएछन् क्या, कथा श्रवणले तरुण भए, प्रकट भए, अनि सहसा विरासित तुरन्तै प्रकट भइन् त्यहाँ भक्ति। के भन्दै प्रकट भइन्? श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामान मोहोर्वदन्ते। एक बार बार श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यसरी बार बार भन्दै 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 प्रकट भइन् भक्ति। आहा, सब चकित भए त्यहाँ है। त्यहाँ कस्ता कस्ता श्रोता बस्नुभएको थियो त्यहाँ, र कति हुनुहुन्थ्यो होला बाफरे, त्यो पण्डाल कत्रो थियो होला, त्यो बालुवा, त्यो तट कत्रो थियो होला, कत्रो पण्डाल थियो होला। त्यहाँ मनुष्य मात्रै बसेका छैनन् नि, त्यहाँ त तीर्थहरू छन्, वेद उपनिषदहरू छन्, देवताहरू छन्, गन्धर्वहरू छन्, राक्षस पनि आएर बसेका छन् त्यहाँ। सब चकित भए, हेर्छन् यताउता हेर्छन् र उनीहरूलाई के आश्चर्य भयो भने नि, कहाँबाट प्रकट भइन् यी, कहाँबाट प्रकट हुन् यी, को हुन् यी? अब त्यहाँ मुनिहरूमा एउटा तर्क भयो क्या, को हुन्, कहाँबाट प्रकट भइन् यी? तुरन्तै समाधान गर्नुभयो सनकादि ऋषिहरूले। उचो कुमार वचनम तदानीम कथार्थतो निष्पतिताधुनेयम। अहिले अधुना अहिले नै तुरन्त अहिले नै यी भक्ति प्रकट भएकी हुन्, कथाको अर्थले प्रकट भएकी हुन्। भक्तवत्सल भगवानको भागवत पुराणको हेर्नु, कथाको अर्थबाट प्रकट भएकी अरे क्या, अर्थबाट प्रकट भइन् भनेर सबैलाई सान्त्वना दिनुभयो, सबैलाई माने बताउनु भयो। त्यहाँ तर्क भएको थियो, कोलाहल जस्तो भयो नि त, होइन, ऊ कहाँबाट आयो जस्तो के हो भन्ने भयो। अनि सबैलाई शान्त बनाउनु भयो। कथाको अर्थबाट प्रकट भएकी हुन् यी भक्ति हुन् भन्नुभयो। र यसरी सनकादि ऋषिहरूको यो वाणी सुन्ने बित्तिकै भक्ति सिधै आउनुहुन्छ, दुई ज्ञान वैराग्यलाई साथमा लिएर आउनुहुन्छ, सनकादि ऋषिको अगाडि आउनुहुन्छ, माने व्यास गद्दीको अगाडि आउनुहुन्छ। आएर अत्यन्त नम्र भएर बद्धाञ्जली बाँधेर माने नमस्कार गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ। कसलाई? सनकादि ऋषिहरूलाई। अनि भन्नुहुन्छ, हजुरहरूले मलाई ठुलो कृपा गर्नुभयो, मलाई पुष्ट बनाउनु भयो। कलिले म नष्टप्राय भइसकेकी थिएँ, म मरिसकेकी थिएँ प्राय, परन्तु भवद्भिरध्यै आज हजुरहरूले मलाई पुष्ट बनाउनु भयो, मलाई बचाउनु भयो, मलाई बचाउनु भयो है। अब म कहाँ बसौँ भन्नुहुन्छ, सोध्नुहुन्छ, मलाई आज्ञा दिनु म कहाँ बसौँ भनेर सोध्नुहुन्छ भक्तिले। अनि के भन्नुहुन्छ, तपाईँ नित्य निरन्तर वैष्णव मानसानी, वैष्णवको मनमा बस्नु, भक्तहरूको मनमा बस्नु, वैष्णवको मनमा बस्नु भनेर आज्ञा पो गर्नुभयो त भक्तिलाई सनकादि ऋषिहरूले। अब आज्ञा पाउने बित्तिकै भक्ति वैष्णवहरूको मनमा प्रवेश गरिहाल्नुभयो। एक्लै होइन, ती आफ्ना पुत्रलाई पनि साथमा लिएर भक्तहरूको मनमा, वैष्णवको मनमा, वैष्णवको हृदयमा, अन्तःकरणमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको है। अब यहाँ हेर्नु, दुईटा वर्षा हुँदैछ, हामीलाई कुनै के अरे कुनै समस्या महसुस गर्नु हुँदैन। हामीले एउटा यो भागवती वर्षा, अर्को माथिबाट अर्को वर्षा, भागवती वर्षा, भागवती कथाको वर्षा र अर्को माथिबाट जलको वर्षा, यो दुईटै वर्षा यो पनि अत्यन्त के अरे हामीलाई उपादेय नै छ, चाहिएकै छ यो पनि।
आज कृष्ण जन्म
तर यो त यो शरीरलाई चाहिएको छ, यो आत्मालाई चाहिएको छ।
हामीले पनि त कृष्ण कथा
यो शरीरको लागि वर्षा हो, त्यो शरीरको लागि वर्षा हो, यो आत्माको लागि वर्षा हो, दुवैलाई चाहिएको छ है। अब
संयोग पनि होला नि गुरु, कृष्णाष्टमी भएको थियो, कृष्ण जन्मिनु भएको थियो, त्यसपछि त पानी पर्नु पनि थियो नि त।
हो यो सबै कुरा मिलेको छ, सबै कुरा मिलेको छ, यो त्यही नै हो। र अघि मैले हजुरलाई एउटा कुरोमा बताएर मात्रै बन्द गर्छु भनेको थिएँ, म अत्यन्तै संक्षिप्त रूपमा म बताउँछु, संक्षेपमा बताउँछु। यो मोक्ष, भगवत प्राप्ति नै मोक्ष हो। मोक्ष भनेको के हो त? कस्तो अवस्थाले मोक्ष भनिन्छ भन्दाखेरि हाम्रा पूर्वाचार्यहरूले कसरी व्याख्या गर्नुहुन्छ भने मोक्षको शास्त्रलाई टटोलेर भित्रको रहस्यलाई निकालेर हामीलाई दिनुभएको छ हाम्रा पूर्वाचार्यहरूले। उहाँहरूले के बताउनुहुन्छ भने मोक्ष भनेको नि संसार निवृत्तिपूर्वक भगवत प्राप्तिको नाम मोक्ष। यसलाई रट्नु होला हजुरहरूले। के अरे? संसार निवृत्तिपूर्वक भगवत प्राप्ति। भगवत प्राप्ति मात्रै मोक्ष होइन। भगवत प्राप्ति, भगवत प्राप्ति भनिन्छ नि, भगवत प्राप्ति मात्रै मोक्ष होइन नि। होइन, संसार निवृत्ति हुनुपर्छ अनि भगवत प्राप्ति हुनुपर्छ, त्यो मोक्ष हो। अब हेर्नु, हामीलाई 24 घन्टामा एकपल्ट भगवत प्राप्ति भएकै हुन्छ, ध्यान दिनु होला। 24 घन्टामा एकपल्ट न एकपल्ट हामीलाई प्राय प्राय हामी सबैलाई भगवत प्राप्ति भएको हुन्छ। हामी भगवान्सँग एक भएका हुन्छौँ 24 घन्टामा एकपल्ट। कतिखेर थाहा छ? आज जानिराखौँ न, अब के भयो त होइन। तिनवटा अवस्था हुन्छन्, जाग्रत, स्वप्न र सुषुप्ति। जाग्रत, स्वप्न र सुषुप्ति। जाग्रत अवस्था भनेको यी अहिलेको अवस्था हो। हजुरहरूले मलाई हामीलाई देखिरहनु भएको छ, मैले हजुरलाई देखिरहेको छु, मैले बोलेको श्रवण गरिरहनु भएको छ, पानी पर्दैछ, सबै थाहा छ होइन। यो जाग्रत अवस्था हो, जागेको अवस्था। अर्को अवस्था हुन्छ स्वप्न अवस्था। जब सुतिन्छ, सुत्दाखेरि स्वप्न देखिन्छ होइन, सपना देख्न सुरु गरिन्छ, सपना देखिन्छ, त्यो स्वप्न अवस्था हो। त्योभन्दा अलि पर गएपछि अर्को अवस्था आउँछ, सुसुप्ति अवस्था। तेस्रो अवस्था सुसुप्ति। सुसुप्ति भनेको त्यो डिप स्लिप, स्वप्न पनि सकिन्छ त्यहाँ थाहा हुँदैन, स्वप्नभन्दा पनि अत्यन्त पर, स्वप्न थाहा हुँदैन, केही नै थाहा हुँदैन। सुसुप्ति केही थाहा हुँदैन, केही थाहा हुँदैन। र त्यतिखेर साँच्चै नै आनन्द हुन्छ होइन? गहिरो निन्द्रामा सुतिसकेपछि बिहान उठेर कस्तो आनन्द आयो, केही थाहा पाइएन भन्छ नि होइन? अब यसैबाट आत्माको पनि दर्शन हुन्छ, फेरि श्रवण गरौँला। अब हेर्नु, त्यो डिप स्लिपमा त्यतिखेर किन केही थाहा नपाएको र किन त्यसलाई त्यति आनन्द आएको भन्दा त्यो चेतन परमात्मासँग मिलेको हुन्छ अरे। त्यतिखेर यहाँ एउटा नाडी हुन्छ, पुरित नाम गरेको नाडी, हार्टमा, हृदयमा, त्यही नाडीमा आत्मा र परमात्माको वास हुन्छ। त्यहाँनिर आत्मा चाहिँ भगवान्सँग गएको हुन्छ क्या, ईश्वरसँग मिलेको हुन्छ अरे त्यतिखेर। अनि त्यतिखेर त्यसलाई त्यति आनन्द आएको, केही थाहा भएन त्यसलाई, त्यति आनन्द आयो। अब यहाँ हेर्नु, भगवान्सँग त मिलिएछ त त्यतिखेर, भगवत प्राप्ति भएछ त त्यतिखेर। भोलिपल्ट उठ्दाखेरि, भोलिपल्ट उठ्दा जस्ताको तस्तै संसारमै होइन, संसारमै खोइ मोक्ष भयो, खोइ मोक्ष भयो, भएन नि। भगवत प्राप्ति भएर पनि मोक्ष भएन। किन भएन? संसार निवृत्ति भएको छैन, संसार सकिएको छैन। त्यसैले अर्को, जब प्रलय हुन्छ नि, महाप्रलय, महाप्रलयमा सबै चेतन, हामी सबै भगवानको पेटमा जान्छौँ, भगवानले गर्भमा राखेर शयन गर्नुहुन्छ, बुझ्नुभयो नि? त्यतिखेर भगवत प्राप्ति भयो कि भएन? भयो नि। प्रलयकालमा हामी सबै भगवानको पेटमा गएर शयन गर्छौँ भगवानसँग, त्यतिखेर भगवत प्राप्ति भयो। भगवानसँग भित्र बसेपछि भगवत प्राप्ति भयो नि। अब जब त्यो प्रलयकाल सकिन्छ र सृष्टिको समय आउँछ, भगवानले के गर्नुहुन्छ? ती सबै जीवलाई बाहिर निकालेर तिनीहरूको कर्म अनुसार, प्रारब्ध अनुसार तत्त ठाउँमा कहाँ कहाँ पठाउनु पर्ने हो, कसलाई के बनाउनु पर्ने हो, बनाएर पठाउनुहुन्छ। भएन मोक्ष, संसारमा फेरि आउनु पर्यो। किन? संसार निवृत्ति भएको छैन। त्यसैले संसार निवृत्ति भएर भगवत प्राप्ति को नाम नै मोक्ष हो। र त्यो चाहिँ कसरी हुन्छ भन्दा त्यो चाहिँ अर्को कुनै उपाय छैन कि त हो, हुनसक्छ अर्को उपाय छ, उपाय छैन भन्न सकिँदैन। ऋषिमुनिहरू जस्तो योगमा बस्नु पर्यो, 1000 वर्ष हुन्छ कि 5000 वर्ष हुन्छ कि एक युग हुन्छ कि कति हुन्छ, त्यति वर्षसम्म समाधिमा बस्नु पर्यो, ध्यानमा बस्नु पर्यो। अनि कहीँ मिल्ला कि ऋषिमुनिहरूलाई पनि मिल्या थिएन, हामीलाई मिल्ला कि त्यसो गर्ने हो भने होइन? अथवा ठुलो ठुलो यज्ञ गर्नु पर्यो, विशाल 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 यज्ञहरू गर्न सकिन्छ भने उपाय छन्, नहुने होइन, परन्तु के ती सम्भव छन्? पोसिबल? त्यसैले एकमात्र सबैभन्दा सहज एकमात्र उपाय हो भगवत शरणागति। बस, यहाँभन्दा अर्को कुनै उपाय छैन। यो कलियुगमा त झन् उपाय छँदै छैन योभन्दा अर्को भगवत शरणागति। भगवानको समक्षमा गएर त्यो भगवानसँगको सम्बन्धलाई कबुल गरिसकेपछि, हे प्रभु, एउटा कुरो नि, यो शरणागति शरणागति भन्छन्, अब यसको अर्को नाम हो सिधै, अब अप्ठ्यारो नमानिकन भन्दाखेरि सिधै यसको अर्को अर्थ हो वैष्णव भन्नु। यही नै छ शास्त्रमा, सबै हामी यही श्रवण गर्दैछौँ। अब त्यो चाहिँ के होला भने त्यो त्यतिखेर त्यो भनेको के हो, के गरेको त भन्दा कुनै अर्को कार्य गरेको होइन, कुनै अर्को के हो के हो कार्य गरेको होइन क्या। त्यो भनेको भगवान्सँगको सम्बन्धलाई कबुल गरेको यति मात्रै हो। भगवान्सँगको सम्बन्ध छँदैछ, तर हामीलाई सम्बन्धको ज्ञान छैन, बुझ्नुभयो नि? सम्बन्ध त हाम्रो छँदैछ, त्यो कस्तो सम्बन्ध भने त्यो सनातन सम्बन्ध हो, त्यो नैसर्गिक सम्बन्ध हो। त्यो भनेको कुनै उपाधि लागेको सम्बन्ध, पछि लागेको सम्बन्ध होइन, त्यो त त्यो जन्मसिद्ध सम्बन्ध हो। त्यो भनेको निरुपाधिक सम्बन्ध हो। त्यो सम्बन्ध भनेको छँदैछ, परन्तु हामीलाई त्यो सम्बन्धको ज्ञान छैन। त्यो शरणागति गर्नु भनेको चाहिँ त्यो ज्ञान त्यो हासिल गर्नु हो क्या, होसमा आउनु हो, ओहो मेरो सम्बन्ध त भगवान्सँग पो रहेछ त भनेर त्यो सम्बन्धलाई कबुल गर्नु हो, प्रभु म हजुरको हुँ, यति भन्ने हो यो शरणागति भनेको। यति गरेपछि नि, यति गरिसकेपछि अनादिकालदेखि कमाएको त्यो कर्म सकिन्छ, त्यतिखेरै सकिन्छ, त्यतिखेरै सकिन्छ अरे। यस्तै बताउनुहुन्छ आचार्यहरूले। र रहस्यमय शास्त्रहरूमा पनि त्यही नै माने त्यही पाइन्छ। र अगाडि फेरि हामी श्रवण गर्दै गरौँला। अब स्वामीजीका मुखारविन्दबाट के हिजो मैले एउटा शब्द प्रयोग गरेको थिएँ नि, के भन्नु त? के भनेको थिएँ? मङ्गलाशासन। के अरे? मङ्गलाशासन। स्वामीजीको मुखारविन्दबाट मङ्गलाशासन भनेको सबैलाई एक प्रकारको आशीर्वाद दिने क्या, उपदेशद्वारा, बुझ्नुभयो नि? अब त्यो मङ्गलाशासन हामी श्रवण गर्नेछौँ। सायद त्योभन्दा अगाडि एउटा सानो भजन श्रवण गराउनुहुन्छ कि भक्तवत्सल भगवानको।
भागवत महापुराणको समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण।